राजधानीको सुरक्षा व्यवस्थामा अझै सुधार आउन सकेन। सबै गृहमन्त्रीका नारा उस्तै, व्यवहारमा भिन्नता देखिएन।
मधेसी मोर्चाभित्रको विवादका कारण मन्त्री परिषदले अझै पूर्णता पाएन। मन्त्री बन्न नेताहरूको रस्साकस्सी, सिद्धान्तभन्दा पदलाई ध्यान दिएको विश्लेषकहरूको टिप्पणी।
विभिन्न कार्यक्रमसहित देशभर जननायक बीपी कोइरालाको सम्झना। माओवादीका कारण शान्ति र संविधानमा सहमति जुट्न नसकेको कंग्रेस नेताहरूको आरोप।
हिमालय टेलिभिजनको समाचार प्रभाव, त्रिभुवन राजपथको नागढुङ्गा पिपल मोड सडक खण्ड मर्मतको तयारी।
काली गण्डकीमा निर्माण गर्ने भनिएको काली गण्डकी गर्ज आयोजनाको क्षमता बढाइने, 280 मेगावाट विद्युत उत्पादनको तयारी।
अमेरिकाको जुम्ल्याहा भवनमा आक्रमण भएको एक दशक पूरा, विश्व राजनीतिको आतंकको त्रास अझै कायमै, आतंकवाद अन्त्यका नाममा अमेरिकाको ठूलो धनराशि खर्च।
र पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधि विकास श्रेष्ठ र सरादेवी तामाङलाई, विकासद्वारा साजन र सरादेवीद्वारा पूर्व च्याम्पियन पूजा पराजित। अब समाचार विस्तारमा। सरकार परिवर्तनसँगै नियुक्त नयाँ गृहमन्त्रीले राजधानीको सुरक्षा व्यवस्थामा कडाई गरिने प्रतिबद्धता जनाउनु नियमित श्रृङ्खला जस्तै भएको छ। प्रतिबद्धता जनाउने तर व्यवहारमा भने अपराधको परिणाम घट्नुको सट्टा बढिरहने श्रृङ्खलामा भने सुधार आउन सकेको छैन। पछिल्लो पटक गृहमन्त्रीबाट पनि अपराध नियन्त्रणको प्रतिबद्धता आएको छ, तर सङ्केत सुखद छैन।
हरेक नयाँ आउने गृहमन्त्रीले खास गरी राजधानीको सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाउँछन्। राजधानीमा भदौ महिनामा भएका केही मुख्य अपराध श्रृङ्खलालाई हेर्ने हो भने पनि प्रतिबद्धता भने पूरा भएको देखिँदैन। माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइरहँदा भदौ महिनाको दोस्रो साता अर्थात् 11 गते साँझ माओवादी नेता तथा सभासद शालिग्राम जमरकट्टेलमाथि बबर महलमा सांघातिक आक्रमण भयो, तर त्यस घटनामा संलग्न कसैलाई पनि पक्राउ गर्न सकिएको छैन। सोही दिन कुलेश्वरमा पेस्तोल सहित दुईजनालाई पक्राउ गरेको थियो। त्यसको 2 दिनपछि 13 गते काठमाडौँकै मुख्य पर्यटकीय स्थल ठमेलमा दिउँसै गोलीकाण्ड भयो। चितवनका गोविन्द कार्कीलाई एक अपहरणकारीको समूहले ठमेलबाट अपहरण गरी ठमेलको एक होटलमा राखेको जानकारी आएपछि अपहरितको उद्धारको लागि गएको प्रहरी टोली र अपहरणकारी बीच दोहोरो भिडन्तको स्थिति आएको थियो।
उसको आफन्तहरू हाम्रो सम्पर्कमा आएर 3 लाख रुपियाँ डिमान्ड गरेको कुरा त्यो एउटा चाहिँ रिपोर्टद्वारा जानकारी गराए। जानकारी गराए पश्चात हाम्रो टिम र अपहरण भएको मान्छेको आफन्तहरूसँगै गएर त्यहाँ रेस्क्यु गर्न खोज्दाखेरि उनीहरूबाट अट्याक हुँदाखेरि हाम्रो टोलीले त्यो सिचुएसन कन्ट्रोलमा ल्याउनको लागि प्लस आत्मरक्षाको लागि फायर गर्दाखेरि गोली लागेर शीतल तुलाधर चाहिँ घाइते भयो।
यसै महिनाको 22 गते महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले राष्ट्रिय शिव सेनाको सहायक प्रवक्ता सहित 3 जनालाई पिस्तोल र विस्फोटक पदार्थ सहित पक्राउ गरेको थियो। यी घटनाहरू राजधानीका केही मुख्य घटनाहरू मात्रै हुन्। यसले राजधानीमा हतियार आतंकलाई प्रष्ट पारेको छ। देशको राजधानीमा अनियन्त्रित हतियार आतंक बढिरहँदा सरकार जिम्मेवार निकायका व्यक्तिहरू विशेष सुरक्षा योजना मात्रै ल्याउँछन्, तर कार्यान्वयन गर्न सक्दैनन् भन्ने पुष्टि हुन्छ। त्यसो त नवनियुक्त गृहमन्त्री विजय कुमार गच्छादारले राजधानीको सुरक्षामा कुनै सम्झौता नगर्ने बताएका छन्। मन्त्री गच्छादार पनि नागरिकको सुरक्षाको लागि कुनै सम्झौता नगर्ने भन्दै विशेष सुरक्षा नीति ल्याउने तयारी गरेको भनेर आश्वासन दिन पछि परेका छैनन्।
विगतको समयमा शान्ति सुरक्षाको क्षेत्रमा जे अभावहरू, कमी कमजोरीहरू रहेका थिए त्यसलाई म समाप्त गर्न चाहन्छु। यो राजधानीमा हामीले एउटा नौलो अभ्यास केही दिनभित्रै हामी नयाँ प्रक्रिया।
हामी सुरु गर्न गइरहेका छौँ।
प्रहरी प्रशासनमा आमूल परिवर्तन ल्याएर राष्ट्रपतिको छवि बनाउने सपना बोकेका पछिल्ला गृहमन्त्री विजय कुमार गच्छादारले कुराभन्दा काम गरेर प्रमाणित गर्नु आवश्यक भएको छ। नागरिकहरू बोलीमा होइन, व्यवहारमा मात्रै विश्वास।
गृहमन्त्रीहरूको हरेक गृहमन्त्रीको प्रतिबद्धता सुरक्षा व्यवस्था कडा बनाउने, तर व्यवहारमा कहीँ कतै भिन्नता छैन। एकीकृत नेकपा माओवादी नेतृत्वको सत्ता गठबन्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अझै पनि आफ्ना भागमा परेका सबै मन्त्रालयमा मन्त्री पठाउन सकेको छैन। चार बुँदे सहमति गरी माओवादीलाई सघाएको मधेसी मोर्चाका दलहरू यतिबेला आन्तरिक विवादमा फँसेका छन्। मोर्चाकै विवादका कारण सरकारले पूर्णता पाउन सकेको छैन भने मोर्चा तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले नै सरकारप्रति असन्तुष्टि जनाउन थालेपछि सरकारको भविष्यका बारेमा पनि चर्चा हुन थालेको छ।
प्रधानमन्त्री निर्वाचनको दिन भदौ 11 गते एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच भएको चार बुँदे सहमति नै वर्तमान सरकारको आधार हो। सोही आधारमा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीमा निर्वाचित भए। मन्त्री परिषदको दुई पटक विस्तार पनि भइसकेको छ, तर अहिलेसम्म पूर्णता भने पाउन सकेको छैन। सरकारले पूर्णता नपाउँदै मोर्चाका तर्फबाट मन्त्री बनेकाहरूले नै असन्तुष्ट देखाएका छन्। केही दिन अघि सञ्चार मन्त्री जयप्रकाश गुप्ताले दिएको अभिव्यक्ति त्यसैको संकेत हो।
दुवै पार्टी सरकारलाई, दुवै पक्ष सरकारलाई पूर्णता दिनमा बिस्तारै असफल हुँदै गएको देखिन्छ। यो सरकारको आयु हामीले 3 महिना नै ठान्नु व्यावहारिक हुन्छ।
मोर्चाकै नेताहरू र मोर्चाका तर्फबाट मन्त्री बनेकाहरूकै असन्तुष्टि सार्वजनिक हुन थालेपछि चार बुँदे सहमति कार्यान्वयन हुनेमा आशंका जन्मिएको छ भने सरकारकै भविष्यका विषयमा चर्चा गर्न थालिएको छ। हरेक पटक नयाँ सरकार गठन हुने बेलामै विभाजित हुने रोग लागेका मधेसी दलहरूमा यसपटक पनि पार्टीको आन्तरिक संगठनमा चिसोपन देखिएको छ। यसरी मधेसी मोर्चाका दलहरूभित्र यस्तो असन्तुष्टि आउनुमा पद सीमित हुनु र मन्त्री हुने आकांक्षी बढी हुने भएकै कारण यस्तो मत भिन्नता आएको बताउँछन् राजनीतिक विश्लेषक प्रशान्त झा।
मधेसी दलहरू जति 5वटा दल छन् त्यो सबै दलहरूभित्र मन्त्री पद पाउन धेरै मान्छेहरूको आकांक्षा छ, सभासदहरूको पदहरू सीमित छ। एउटा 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 सरसम्मको क्याबिनेट एक्सपेन्सन अहिले भएको छ, मन्त्रीमण्डल विस्तार भएको छ, तर एउटा अर्को चरण यसको बाँकी छ। त्यसमा कसरी मन्त्रीमण्डलमा पस्ने त्यो पनि दोस्रो एउटा अहिले त्यो असन्तुष्टिको एउटा त्यो पनि कारण हो।
मोर्चाका प्रत्येक घटकका नेता आफूले उप प्रधानमन्त्री पाउनु पर्ने र त्यो नपाए कमाउ मन्त्रालय पाउनुपर्ने दावी गर्दै आएकाले पनि केही रिक्तता देखिएको हो। तर आफ्नो सोच अनुरूपको पद नपाएकै कारण अहिले मधेसी समुदायको मुद्दा ओझेलमा पर्दै गएको र मधेसवादी दलहरूप्रतिको विश्वास गुम्दै गएको विश्लेषक झाको तर्क छ।
मधेसीको जनतामा पनि एउटा आफ्नो मधेसी दलप्रति राजनीतिक असन्तुष्टि जुन बढ्दै गएको छ त्यसको कारण त्यही हो कि सत्तामा जाने तर मधेसको लागि धेरै काम नगर्ने, जुन एजेन्डाहरूको आधारमा जित भएको छ निर्वाचनमा यो नेताहरूको, त्यो एजेन्डालाई बिर्सिदिने त्यो प्रवृत्ति जुन छ त्यो प्रवृत्तिले गरेर मधेसमै उहाँहरूको आफ्नो लोकप्रियता घटेको देखिन सक्छ।
मधेसवादी दलका नेताहरू आफू मधेसी मुद्दाप्रति प्रतिबद्ध छु भनिए पनि पुनः सत्ता मोहले त्यसमा फेरि शङ्का उब्जाएको छ। मधेसी दलहरू आफूले चाहेको मन्त्रालयकै कारण यस्तो तीव्र विवादमा मुछिनु, विवादित हुनु लगायतका समस्याले संक्रमणकालीन समयको व्यवस्थापनमा मात्रै होइन, सिंगो मुलुकको राजनीति र आम मधेसी जनताप्रति नै बेइमानी हुने देखिन्छ। निरज तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।
मधेसवादी दल असन्तुष्ट, सरकारले पूर्णता पाउन सकेन। आज भदौ 24 गते अर्थात् नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 98औं जन्म जयन्ती। नेपालका प्रथम प्रधानमन्त्रीको कोइरालालाई आदर्श पुरुषका रूपमा मान्ने गरिन्छ। बीपी जयन्तीका अवसरमा आज नेपाली कंग्रेसले देशभर विभिन्न कार्यक्रमको आयोजना गरी बीपीले प्रतिपादन गर्नुभएको आदर्श र सिद्धान्तको स्मरण गर्यो।
बीपी कोइराला नेपाली राजनीति र साहित्यका सिद्धहस्त व्यक्तित्व। विक्रम सम्वत 1971 भदौ 24 मा आमा दिव्या कोइराला र बाबु कृष्णप्रसाद कोइरालाको कोखबाट जन्मनुभएका बीपी कोइरालाको सम्पूर्ण जीवन देश र जनताको समर्पणमा बित्यो। मध्ययुगीन समाजमा क्रान्तिकारी कदम, राजा रजौटा प्रथा उन्मूलन, वृत्ता उन्मूलन, कृषिमा आधुनिकीकरण नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाबाट नै भएको थियो। निरङ्कुशता र शोषण विरुद्धको पारिवारिक परिवेशले पनि बीपीलाई देश र जनताको पक्षमा संघर्षशील बन्न प्रेरित गर्यो। जननिर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरी राजा महेन्द्रले 2017 साल पुस 1 गते निरङ्कुश कदम चालेपछि बीपी कोइरालालाई जेल हालियो। 2025 सालमा जेलमुक्त भएपछि भारत निर्वासमा बसी बीपीबाट मुक्ति आन्दोलन सुरु भएको थियो। 2029 सालमा नेपाली कांग्रेसले सशस्त्र विद्रोह सुरु गर्यो, जसको नेतृत्व बीपी कोइरालाबाटै भएको थियो। तत्कालीन शासकले फाँसीको सजाय सुनाउँदा पनि राष्ट्र र राष्ट्रियताप्रतिको जिम्मेवारी बोधका कारण बीपी 2033 सालमा मेलमिलापको नीतिले भारतबाट स्वदेश फर्किएका थिए।
राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो।
प्रजातान्त्रिक समाजवादका व्याख्याता बीपीको दर्शन थियो, साधारण किसानको एउटा सानो झुपडी होस्, एकल गोरुसहित जोत्ने जमिन होस्, सानो झुपडी होस् अनि नेपाल समृद्ध बन्दै जाओस्। तर बीपीकै आदर्श बोकेको पार्टी नेपाली कांग्रेसले नै बीपीको आदर्श अंगीकार गर्न नसकेको कतिपयको बुझाइ छ। बीपी एक दूरदर्शी राजनीतिज्ञ त थिए नै, त्यसबाहेक उनी एक कुशल साहित्य सर्जक पनि थिए। उनका सुम्निमा, मोदी ऐन, नरेन्द्र दाई जस्ता कृतिले नेपाली साहित्य क्षेत्र धनी बनेको छ। बीपीको भनाइ थियो, राजनीतिमा म प्रजातान्त्रिक समाजवादी हुँ भने साहित्यमा अराजकतावादी। आजको दिन यस्ता बहुप्रतिभाका धनी बीपीलाई पढ्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ अनि बीपीको आदर्शलाई आत्मसात गर्न सक्नुपर्छ।
बीपी जयन्तीकै अवसरमा नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले एकीकृत नेकपा माओवादी अब फेरि जंगल फर्कन नसक्ने चेतावनी दिनुभएको छ। बीपी जयन्तीको अवसरमा आज सुनसरीको सदरमुकाम इनरुवामा आयोजित कार्यक्रममा सभापति कोइरालाले शान्ति प्रक्रिया पूरा गर्ने मुख्य जिम्मेवारी माओवादीको भएको बताउँदै जिम्मेवार बन्न आग्रह गर्नुभयो। कोइरालाले नेपाली कंग्रेसको सहयोग बिना शान्ति प्रक्रिया सफल नहुने बताउँदै कंग्रेसलाई बाहिर राखेर निकास खोज्ने प्रयास नगर्न चेतावनी समेत दिनुभयो। सोही अवसरमा कोइरालाले करिब एक महिना अघि सुनसरीमा प्रहरीको गोली लागि मारिएका सानु यादवलाई पार्टीको शहीद समेत घोषणा गर्नुभएको थियो। कार्यक्रममा कंग्रेसकी नेत्री सुजाता कोइरालाले वर्तमान सत्ता गठबन्धन अपवित्र रहेको आरोप लगाउँदै यस्तो गठबन्धनमा कंग्रेस सहभागी हुनै नसक्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले वर्तमान सरकारले प्रस्तुत गरेको राहत प्याकेजलाई माओवादीले कार्यकर्ता पोस्ने मेसोको संज्ञा दिनुभएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा जननायक विश्वेश्वर प्रसाद कोइरालाको 98औं जन्म जयन्तीको अवसरमा बीपी संग्रहालय समितिले सुन्दरी जलमा आयोजना गरेको कार्यक्रममा सिंहले राहतको प्याकेज व्यवस्थापिका संसदबाट प्रस्तुत नगरी बाहिरबाट ल्याउनुले जनताको हितमा नभई सरकार सस्तो लोकप्रियतामा मात्रै केन्द्रित रहेको आरोप लगाउनुभयो।
पपुलारिटी पाउनुको लागि, आफू चाहिँ अलिक पपुलर हुनुको लागि बाबुराम भट्टराईजीले हाउसलाई इभेन्ट गरेर हाउसमा चाहिँ यो व्यवस्थापिका संसदमा राख्नुपर्ने कुराहरूलाई चाहिँ बाहिरै राखेको कारणबाट पनि त्यो देखिन्छ। र राहत कार्यक्रममा कुनै नयाँ केही कार्यक्रम छैन। त्यो खास गरेर हरै भयो भने त्यही माओवादीहरूकै आफ्नै कार्यकर्ताहरूलाई पालन पोषण गर्नको लागि त्यस्ता चाहिँ कार्यक्रमहरू ल्याएर नेपाली जनताले चाहिँ के पाउँछ भन्ने कुरामा त्यसमा चाहिँ हामी सबै चाहिँ सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
कार्यक्रममा महामन्त्री सिंहले शान्ति प्रक्रिया टुङ्गोमा नपुर्याई संविधान जारी गर्न नहुने पनि धारणा राख्नुभयो। माओवादीले हतियारको बलको भरमा संविधान सभाको निर्वाचन जितेको जिकिर गर्दै सिंहले हतियार भएको पार्टीलाई विश्वास गर्न नसकिने समेत बताउनुभयो।
यो चाहिँ शान्ति प्रक्रियालाई नटुङ्गाइकन संविधान चाहिँ जारी चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ कुरामा हामी चाहिँ दृढ छौँ र संविधान जारी त्यस बेला हुन्छ जबकि यो शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा चाहिँ पुगिसकेपछि। किन भन्दाखेरि संविधान जारी गर्नु भनेको यो शान्ति प्रक्रियाको अन्तिम कार्य भनेकै संविधान जारी गर्नु हो। त्यसकारण यो चाहिँ जुन शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउनुको लागि जोड चाहिँ दिनु पर्यो भन्ने कुरालाई हामीले चाहिँ त्यसमा चाहिँ बढी चाहिँ जोड दिइरहेछौँ।
कार्यक्रममा नेताहरूले सत्ता मोहका कारण बीपीको मर्यादामा कुठाराघात भएको बताएका थिए। सोही अवसरमा राणा शासन विरुद्ध मुक्ति सेनाले प्रयोग गरेको तोपको सार्वजनिक गरिनुका साथै बीपीसँग सम्बन्धित विभिन्न तस्बिरहरू पनि सार्वजनिक गरिएको थियो। बीपी संग्रहालय बीपी कोइरालाले पञ्चायती शासन विरुद्धको आन्दोलनमा 10 वर्ष जेल जीवन बिताएको स्थान हो। सुन्दरीजल जेललाई 2061 भदौ 24मा बीपी संग्रहालयको रूपमा नामाकरण गरिएको थियो। विषय उस्तै र उही पनि हुन सक्छन्, पात्र परिचित वा अपरिचित जे पनि हुन सक्छन्, तर हामी राख्छौँ फरक फरक कोण अर्थात् रिपोर्टर्स I. आज हामी कुरा गर्दैछौँ सुन्दरी जलमा रहेको बीपी संग्रहालयको।
दर्शकवृन्द नमस्कार, रिपोर्टर्स आईमा यहाँलाई स्वागत छ। म मिलन जीसी। अहिले हामी यस्तो ठाउँमा उभिरहेका छौँ जसले एउटा ऐतिहासिक महत्त्व बोकेको छ। नेपालमा राणा शासन विरुद्धको आन्दोलन र नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि एउटा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका राजनीतिक व्यक्तित्व, साथै नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, जसले यस ठाउँमा आफ्नो 10 वर्षे जेल जीवन बिताउनु भएको थियो र यो ठाउँलाई पहिला सुन्दरी जल जेलका रूपमा चिनिने गर्दथ्यो र 2061 भाद्र 24बाट यसलाई बीपी सङ्ग्रहालयमा रूपान्तरण गरिएको छ र यस सङ्ग्रहालयभित्र हामी बीपी कोइरालालाई नजिकबाट निहाल्न सक्छौँ। आज हामी रिपोर्टर्स आईमा यही यहाँका विषयवस्तुका बारेमा जानकारी गराउन गइरहेका छौँ। दर्शकवृन्द, अहिले हामी बीपी सङ्ग्रहालयभित्र छौँ र बीपी कोइरालाले आफ्नो 10 वर्षे जेल जीवन बिताउँदाखेरि यहाँ प्रयोग गर्नुभएका विभिन्न सामानहरू यहाँ व्यवस्थित रूपमा राखिएको छ र अहिले हामी बीपी कोइरालाले प्रयोग गर्नुभएको यो सुत्ने कोठा छ र यहाँ हामी अहिले जुन यो पलङ छ उहाँले यो प्रयोग गर्नुहुन्थ्यो उहाँ जेल जीवन बिताउँदाखेरि र यस सङ्ग्रहालयभित्र उहाँले प्रयोग गर्नुभएका खाना पकाउँदाखेरि प्रयोग गर्ने चुलोदेखि लिएर उहाँले प्रयोग गर्ने खाना खाने थालदेखि लिएर शौचालय र उहाँका विभिन्न पोसाकहरू पनि यस ठाउँमा राखिएका छन् र उहाँले विभिन्न देशका भ्रमण गर्दाखेरि खिचिएका फोटोहरू पनि यहाँ समावेश छन् यस सङ्ग्रहालयभित्र। दर्शकवृन्द, बीपी कोइरालाले आफ्नो जेल जीवन बिताउँदाखेरि लेख्नुभएका केही कृतिहरू यहाँ समावेश छन् र यहाँ कृतिहरूमा नरेन्द्र दाई, दिन घुम्ती, आत्मा वृत्तान्त र जेल जर्नल लगायतका किताबहरू यहाँ समावेश छन् र बीपी कोइरालाले आफ्नो 10 वर्षे जेल जीवन बिताउँदाखेरि प्रयोग गर्नुभएका विभिन्न सामानहरू यहाँ राखिएका छन्। त्यसैगरी बीपी कोइरालाले प्रयोग गर्नुभएको चुरोट बक्स रहेको छ, यहाँ उहाँले प्रयोग गर्नुभएको भातगाउँले टोपी पनि यहाँ रहेको छ र उहाँले प्रयोग गर्नुभएको कलम पनि यहाँ राखिएको छ। त्यसैगरी 2061 साल भाद्र 24 गते उत्खनन गर्दा प्राप्त भएको साँचो सहितको हतकडी, सिक्री तथा अन्य वस्तुहरू पनि यहाँ राखिएका छन्। त्यसैगरी बीपी कोइरालाले घरमा बस्दा प्रयोग गर्नुभएको दौरा सुरुवाल पनि यहाँ राखिएको छ। त्यसैगरी बीपीले प्रयोग गर्नुभएको रुमालहरूलाई पनि यहाँ समावेश गरिएको छ। त्यसैगरी सन् 1960मा बीपी प्रधानमन्त्री हुँदा बीपीले प्रयोग गर्नुभएको टेलिफोन सेट पनि यहाँ राखिएका छन् र उहाँले प्रयोग गर्नुभएको चप्पल साथै उहाँले प्रयोग गर्नुभएको मोजा पनि यस सङ्ग्रहालयभित्र समावेश गरिएका छन्। दर्शकवृन्द, बीपी कोइरालाले आफ्नो 10 वर्षे जेल जीवन यस ठाउँमा बिताउनु भएको थियो र अहिले 2061 भाद्र 24बाट यसलाई बीपी सङ्ग्रहालयमा रूपान्तरण गरिएको छ र अहिले हामीसँग हुनुहुन्छ बीपी सङ्ग्रहालय समितिका संस्थापक अध्यक्ष परशुराम पोखरेल हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। यो सङ्ग्रहालयको बारेमा केही जानकारी गराउनुहोस्, के छ यो, कसरी स्थापना गरियो?
यो विगतको ब्यारेक हो। यसको हिस्ट्री करिब करिब 100 वर्षको पुगिसकेको छ। त्यसै सन्दर्भमा 2017 सालको संसद व्यवस्थालाई तत्कालीन राजा महेन्द्रले कु गरिसकेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, सभामुख किसुनजी, त्यसै गरी गणेशमानजी लगायत 6-7 जना राजनेताहरूलाई बन्दी बनायो र बन्दी बनाएपछि 2025 सालमा छोड्यो। 2033 साल पुस 16 पछि फेरि बन्दी बनायो। त्यसपछि 35 सालमा छोडेपछि यसमा कोही पनि कहिले पनि जेलमा कोही बसेको छैन र यो न अघि जेल थियो न पछि जेल भयो। त्यसै सन्दर्भमा 2047 साल जेठ 22 गतेबाट चाहिँ मेरै नेतृत्वमा यो आर्मी जेललाई चाहिँ अब जसले लोकतन्त्रको लागि यहाँ सर्वदा एउटा ध्यान गर्यो, तपस्या गर्यो, लोकतान्त्रिक तपोभूमि बनायो, त्यसलाई यिनकै नाममा चाहिँ हामीले रूपान्तरण गर्न सक्यौँ भने यथार्थमा हामी पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनेछौँ र बीपीको समाजवादी चिन्तनका धारिला कार्यकर्ता र हतियारको रूपमा चाहिँ प्रयोग हुन सक्छौँ भन्ने सोच बनाएर मेरै नेतृत्वमा यसलाई 14 वर्षको वैचारिक सङ्घर्ष पछाडि 2061 साल भाद्र 24 गते 91 बीपी जयन्तीमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले शुभारम्भ गरे।
पक्कै पनि दर्शकबिन, एउटा ऐतिहासिक महत्त्व बोकेको यो ठाउँ जसलाई संवर्धन र प्रवर्धनको खाँचो रहेको छ र नेपाल सरकार र स्वयं नेपाली काङ्ग्रेसले पनि यसको प्रचार प्रसारमा त्यति ध्यान नदिएको देखिएको छ र इतिहासको अध्ययनको रूपमा पनि यस ठाउँलाई हामीले लिन सकिन्छ र यसको प्रचार प्रसार र संवर्धन र प्रवर्धन गर्न सके एउटा महत्त्वपूर्ण स्थानको रूपमा परिचित हुनेछ यो ठाउँ र यसमा सम्बन्धित निकायले यसतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ। आजको रिपोर्ट साई यहीँ सकिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ म मिलन जीसीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यसैगरी नेपाली कंग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले माओवादीले नवसामन्तवाद लाद्न खोजेको आरोप लगाउनु भएको छ। बीपी जयन्तीको अवसरमा नेपाली कंग्रेस क्षेत्र नम्बर 1 ले तनहुँको डुम्रेमा आयोजना गरेको क्षेत्रीय कार्यकर्ता भेलामा नेता पौडेलले माओवादीका पछिल्ला व्यवहारले यसलाई प्रमाणित गरेको बताउनुभयो। माओवादीको एक पक्षले हतियारको ताला बुझाए पनि अर्को पक्षले त्यसको विरुद्धमा आन्दोलन गरेको भन्दै पौडेलले यो उनीहरूले अरूलाई देखाउने चाल मात्रै भएको बताउनुभयो। उहाँले हतियार र सरकार आफै आफ्नो नियन्त्रणमा लिएर नवसामन्तवाद लाद्न उद्यत भए पनि कंग्रेसले यस्तो हुन नदिने धारणा राख्नुभयो। त्यसैगरी बीपी जयन्तीकै अवसरमा काभ्रेको बनेपामा आयोजित एक रक्तदान कार्यक्रममा 125 जना भन्दा बढीले रक्तदान गरेका छन्। नेपाली कंग्रेस काभ्रेले आयोजना गरेको रक्तदान कार्यक्रमको कंग्रेस केन्द्रीय सदस्य पूर्णबहादुर खड्काले रक्तदान गरेर उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सबैभन्दा बढी 93 पटक रक्तदान गर्ने विदुर खड्का, 55 पटक रक्तदान गर्ने रघुनाथ हुमागाई र प्रकाश रञ्जित 53 पटक रक्तदान गर्ने नारायण सापकोटा, 52 पटक रक्तदान गर्ने धर्मभक्त प्रधान र 49 पटक रक्तदान गर्ने पुण्यवती घलेलाई सम्मान गरिएको थियो। समाचार अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। राजधानीको सुरक्षा व्यवस्थामा अझै सुधार आउन सकेन। सबै गृहमन्त्रीका नारा उस्तै, व्यवहारमा भिन्नता देखिएन।
मधेसी मोर्चाभित्रको विवादका कारण मन्त्री परिषदले अझै पूर्णता पाएन। मन्त्री बन्न नेताहरूको रस्साकसी, सिद्धान्तभन्दा पदलाई ध्यान दिएको विश्लेषकहरूको टिप्पणी।
विभिन्न कार्यक्रमसहित देशभर जननायक बीपी कोइरालाको सम्झना। माओवादीका कारण शान्ति र संविधानमा सहमति जुट्न नसकेको कंग्रेस नेताहरूको आरोप।
हिमालय टेलिभिजनको समाचार प्रभाव, त्रिभुवन राजपथको नागढुङ्गा पिपलमोड सडक खण्ड मर्मतको तयारी।
काली गण्डकीमा निर्माण गर्ने भनिएको काली गण्डकी गर्ज आयोजनाको क्षमता बढाइने, 280 मेगावाट विद्युत उत्पादनको तयारी।
अमेरिकाको जुम्लाहा भवनमा आक्रमण भएको एक दशक पुरा, विश्व राजनीतिमा आतंकको त्रास अझै कायमै, आतंकवाद अन्त्यका नाममा अमेरिकाको ठूलो धनराशि खर्च।
र पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधि विकास श्रेष्ठ र सरादेवी तामाङलाई, विकासद्वारा साजन र सरादेवीद्वारा पूर्व च्याम्पियन पूजा पराजित।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत नेकपा माओवादीमा साँचो विवाद देखिनुमा कुनै तुक नभएको बताउनु भएको छ। नेपाल बन्धु कल्याण समाजले आज राजधानीमा आयोजना गरेको सम्मान कार्यक्रममा नेता नेपालले शान्ति प्रक्रिया र संविधान निर्माणले पूर्णता पाए मात्र देशमा स्थायी शान्ति कायम हुने बताउनुभयो।
शान्ति प्रक्रियालाई पुरा गरौँ अनि संविधान निर्माण गर्ने कामलाई पनि सम्पन्न गरौँ। त्यसपछि देशमा एउटा दिगो शान्ति कायम हुन सक्छ, स्थायित्व कायम हुन सक्छ। तब देशभरिमा हामी आर्थिक विकासको काममा लाग्न सक्छौँ, जुट्न सक्छौँ।
विगतको द्वन्द्वको मानसिकतालाई त्याग्दै खुट्टा तान्ने प्रक्रियालाई रोक्नुपर्ने उहाँको भनाइ थियो। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याए बापत रामहरि शर्मा नेपाल, ज्ञानमणि नेपाल, वसन्त कुमार शर्मा नेपाल र पूर्ण प्रकाश नेपाललाई सम्मान गरिएको थियो। नेकपा एमालेका सचिव शंकर पोखरेलले वर्तमान सरकार गठनका बेला लोकतान्त्रिक मधेसी मोर्चा र माओवादी बीच भएको चार बुँदे सहमति नै राष्ट्रिय सहमतिको मुख्य बाधक भएको बताउनु भएको छ। दाङमा आज आयोजित साक्षात्कार कार्यक्रममा सचिव पोखरेलले चारवटै बुँदालाई नेकपा एमाले कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने बताउनुभयो। उहाँले सहमतिमा मानवता विरुद्धको अपराधमा संलग्नलाई उन्मुक्ति दिने भनिएकाले त्यो गम्भीर विषय भएको बताउनुभयो।
बढिरहेका बेलामा चाहिँ प्रशासनको हात बलियो बनाउनु पर्ने बेलामा प्रशासनको हात कमजोर पार्ने खालका सम्झौताहरू किन भए भन्दाखेरि चाहिँ ती साना हतियारहरू कोसँग छन् भन्दाखेरि कि माओवादीसँग छन् कि मधेसी दलहरूसँग छन्। आफूसँग भएको हतियारलाई चाहिँ कारवाहीको दायरामा नल्याउनका लागि गरेको सम्झौतालाई काङ्ग्रेस एमाले चाहिँ साँची बसेर चाहिँ अनुमोदन गर्नुपर्ने।
उहाँले माओवादी लडाकुलाई समायोजन गर्ने कुरामा माओवादीप्रति अझै आशंका रहेको बताउनुभयो। उहाँले सरकारले शुक्रबार घोषणा गरेको राहत कार्यक्रम सरकारले जनताका लागि ल्याउने वार्षिक कार्यक्रम अन्तर्गतको नियमित कार्यक्रम भएको टिप्पणी गर्नुभयो। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले एसएलसी पूरक परीक्षाको नतिजा आज प्रकाशित गरेको छ। एसएलसी परीक्षामा दुई विषयसम्म अनुत्तीर्ण विद्यार्थीका लागि लिइएको पूरक परीक्षाको आज प्रकाशित नतिजा अनुसार 63.59% परीक्षार्थी उत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। साउन 23 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको पूरक परीक्षामा 1,22,473 जना परीक्षार्थी मध्ये 77,883 जना उत्तीर्ण भएको परीक्षा नियन्त्रक सूर्य प्रसाद गौतमले जानकारी दिनुभयो। प्रथम श्रेणीमा 1492 जना, द्वितीय श्रेणीमा 57,383 जना र तृतीय श्रेणीमा 19,600 जना उत्तीर्ण भएका छन्। जीर्ण भएको काठमाडौँ उपत्यका आवतजावत गर्ने प्रमुख राष्ट्रिय राजमार्ग त्रिभुवन राजपथ अन्तर्गतको थानकोट नागढुङ्गा पिपल मोड सडक खण्ड मर्मतका लागि सडक डिभिजन कार्यालयले चासो देखाएको छ। राजधानी छिर्ने प्रमुख राजमार्ग जीर्ण भइसक्दा पनि मर्मतका लागि चासो नदिएको भन्दै हिमालय टेलिभिजनले प्रमुखताका साथ समाचार प्रसारण गरेपछि मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले राजमार्ग मर्मत गर्न लागेको हो। निर्देशनालयले आज सूचना जारी गरी भोलिदेखि राजमार्ग मर्मत गर्ने जनाएको छ। भोलिदेखि राजमार्ग मर्मत गर्ने भएकोले राति 10 बजेदेखि बिहान 4 बजेसम्म सो सडक खण्ड बन्द गर्ने पनि निर्देशनालयले जनाएको छ। 5 दशक अघि निर्माण गरिएको यो राजमार्ग गत वर्ष पनि यस्तै अवस्थामा पुगेको थियो। चाडबाडका बेला सवारी साधन अत्याधिक गुड्ने यो राजमार्गको मर्मत सम्भारका लागि स्थानीय बासिन्दा, उपभोक्ता तथा ट्राफिक प्रहरीले बारम्बार सम्बन्धित निकायलाई आग्रह गरे पनि सुनवाई भएको थिएन। तर हिमालय टेलिभिजनले राजमार्ग मर्मतका लागि सडक विभागले चासो नदिएको भन्दै प्रमुखताका साथ समाचार प्रसारण गरेपछि सडक विभाग बाध्य भएर मर्मतका लागि तयार भएको हो। यस राजमार्ग हुँदै प्रत्येक दिन 4000 सवारी साधन राजधानीबाट बाहिरिने र राजधानी भित्रने गर्दछन्। अब लोकमत, हिजोको लोकमतमा हामीले सरकारले ल्याएको राहत कार्यक्रम तपाईलाई कस्तो लाग्यो भनी सोधेका थियौं। तपाईको जवाफ यस प्रकार रहेको छ। ए नयाँ बोतलमा पुरानै रक्सीमा 47%, बी साँच्चै राहत हुने भोमा 23% र सी कार्यान्वयनमा हेर्नुपर्छमा 30%। अब पालो आजको लोकमतको। आजका लागि हाम्रो प्रश्न, हिमालय टेलिभिजनले सामग्री प्रसारण गरेपछि मात्रै सडक विभागले बिग्रेको सडक मर्मतका लागि देखाएको चासोलाई के भन्नुहुन्छ? तपाईका निम्ति अप्सनहरू ए अब राम्रो हुने भो, बी आलोचना पछि त सुध्रने हो नि र सी आफैले जानेर गर्नु पर्थ्यो। लोकमतमा मत जाहेर गर्न LM type गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम भोलि साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत व्यक्त गर्नुहोला। बुटवलको 6 लेन सडक निर्माण गरिएको छोटो अवधिमा नै फत्किएको छ। सडक कालोपत्रे गरेको छोटो अवधिमै फत्किन लागेपछि निर्माण कार्यमा ठूलै अनियमितता भएको आशंका गरिएको छ।
सडक कालोपत्रे गर्ने क्रममा 11 करोड रुपैयाँ भ्रष्टाचार गरेको बुटोलवासीले आशंका गरेका छन्। निर्माण कार्यको जिम्मा लिएको युनाइटेड कान्छाराम लुम्बिनी जेबीका भरत रायमाझीले खानेपानी संस्थानले खानेपानी पाइप व्यवस्थित नगरिएकाले सडकमा समस्या देखिएको बताए। कम्पनीले खानेपानी पाइप व्यवस्थापन नगर्दासम्म बाटो बनाउनुको कुनै अर्थ नहुने दावी गर्दै भत्किएको सडक आफूले बनाउन नसक्ने बताएको छ।
कुन पाइप कहाँ छ, के छ, कसरी टुट्छ हामीलाई थाहा हुन्न। जब त्यो पिच गरिसकेपछि 4-5 ठाउँमा पाइप फुटिसकेको छ, फुटेको ठाउँमा पिच गएको छ। पिचलाई पानी भनेको दुश्मन हो। जब पानी पाइपको पानी आइसकेपछि त्यो पिच कहाँ टिक्छ? टिक्दै टिक्दैन। जति राम्रो गरे पनि कहीँ टिक्दैन। हेर्नुहोस्।
ठेकेदार कम्पनीले भने आफूले सडक निर्माणमा कुनै कमजोरी नगरेको दावी गरेको छ। सडकको डिजाइन र लागत इस्टामेट बनाउँदा भएको कमजोरी र लापरवाहीका कारण बुटोलको मध्य भागमा बन्दै गरेको यो सडकको निर्माण कार्य अहिले अलपत्र अवस्थामा छ। प्रथम चरणमा 11 करोड 8 लाख रुपैयाँमा करिब 4 किलोमिटर सडक निर्माण गर्ने गरी युनाइटेड कान्छाराम लुम्बिनी जेबीले निर्माणको ठेक्का लिएको भए पनि सडकको डिजाइनमा भएको कमजोरीले सडक अपुरो भएको हो। कालोपत्रे गरिएको भनिएको सडकको ठाउँ ठाउँमा धाजा फाटेको छ, जसका कारण सडक अहिले कालोपत्रे गरिएको भनेर पत्याउने अवस्था छैन।
यो पिच बनाएको छ चौरादेखि अलि माथि मिलनचोकसम्म, त्यो पिच चाहिँ बनाएको 3 महिना नहुँदै सबै भत्केर खाल्डा परेर बिजोग भइरहेको छ। अब यत्रो ठुलो योजना परेको, यत्रो ठुलो सहरमा 6 लेनको बाटो, अब यो हिसाबले अनियमित हिसाबले अनियमित तरिकाले काम गरेपछि अब यो कसरी, यसको जिम्मेवारी को हो भन्ने कसले हो? अब यो चाहिँ अत्यन्त गैर जिम्मेवारी काम भइरहेछ।
राजमार्ग चौरादेखि गोलपार्कसम्म बनाउने प्रचार गरिएको यो सडक अहिले ट्राफिक चोकसम्म मात्रै करिब 400 मिटर एकतर्फी कालोपत्रे गरिएको थियो। तर सडक कालोपत्रे गर्दा लापरवाही भएको भन्दै स्थानीय बासिन्दाले छानबिनको माग गरेका छन्। बुटोलबाट दिनेश पाण्डेको रिपोर्ट।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचार विरोधी अभियानले आज प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेटी भ्रष्टाचारीलाई किरा परोस् भन्ने लेखिएको टी-सर्ट हस्तान्तरण गरेको छ। बढ्दो भ्रष्टाचार नियन्त्रणको माग गर्दै युवाहरूले प्रधानमन्त्री भट्टराईलाई उक्त टी-सर्ट हस्तान्तरण गरेका हुन्। सञ्चारकर्मी रविन्द्र मिश्र, कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सहितको टोलीले टी-सर्ट हस्तान्तरण गर्दै प्रधानमन्त्री समक्ष भ्रष्टाचार नियन्त्रण गर्न आग्रह गरेको थियो। सो अवसरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो पालामा भ्रष्टाचार रोकथामका लागि भरमग्दुर प्रयास गर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक परे नयाँ कानून समेत निर्माण गर्ने आश्वासन दिनुभयो। नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालले नेपाली सेना आम नेपालीको सम्मान र शक्ति भएको बताउनु भएको छ। आज काभ्रेको बनेपामा भूतपूर्व सैनिक बचत तथा ऋण सहकारी संस्थाको प्रथम वार्षिक साधारण सभाको उद्घाटन गर्दै पूर्व प्रधान सेनापति कटवालले नेपालको शक्ति र सम्मान नै नेपाली सेना भएको बताउनु भएको हो। कटवालले नेपाली सेनाका बहालवाला वा सेवानिवृत्त सबै नेपालको अस्तित्वसँग गाँसिएको भन्दै नेपालको अस्तित्व जोगाउन सेना सधैँ लागि पर्ने धारणा राख्नुभयो। कार्यक्रममा ज्येष्ठ भूपू सैनिकहरूलाई सम्मान समेत गरिएको थियो। त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालको एकमात्र फिल्मी कलेज ओस्कार इन्टरनेसनलमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ।
विद्यार्थीहरूको भविष्यप्रति कलेज प्रशासन गैरजिम्मेवार भएको भन्दै आफ्ना 30 बुँदे मागसहित विद्यार्थीहरूले तालाबन्दी गरेका हुन्। कलेजको प्रशासन र आर्थिक शाखामा ताला लगाइएको छ। पठन पाठन नियमित रूपमा सुचारू हुनुपर्ने माग पटक पटक राख्दा पनि कुनै सुनवाई नभएपछि तालाबन्दी गरिएको विद्यार्थीहरूले दावी गरेका छन्। वार्षिक पाठ्यभार 640 घण्टा मध्ये 20 घण्टा मात्रै पढाइ भएको, शैक्षिक तथा भौतिक पूर्वाधार पूर्ण नभएको तथा विद्यार्थीलाई भर्ना गर्दा उपलब्ध गराउने भनिएका सुविधाहरू उपलब्ध नगराइएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। नुवाकोट जिल्लाका 656 विपन्न आँखाका रोगीहरूले निशुल्क उपचार पाएका छन्। विदुर नगरपालिका 7 देवीघाटमा भएको उक्त आँखा शिविरमा मदानपुर, दाङसिङ, गोर्याङ, गोर्स्याङ, खड्ग भन्ज्याङ, जिलिङ, रातमाटे र छिमेकी जिल्ला रसुवाका सर्वसाधारणले सेवा लिएका छन्। नेपाल नेत्रज्योति संघ भरतपुर आँखा अस्पताल र जाल्पादेवी सहकारी संस्था लिमिटेडले संयुक्त रूपमा आँखा शिविरको आयोजना गरेका हुन्। 2 दिनसम्म सञ्चालन भएको शिविरमा 600 जनाले मोतिया बिन्दुको शल्यक्रिया समेत गरेका थिए। कालीगण्डकी नदीमा 280 मेगावाट क्षमताको कालीगण्डकी गर्ज जलविद्युत आयोजना निर्माण गरिने भएको छ। यसअघि 164 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको सो आयोजनाको क्षमता बढाएर 280 मेगावाट बनाउन लागि हो। आयोजना निर्माणको तयारी गरिरहेको हाइड्रो सोलुसन कम्पनीले प्रारम्भिक अध्ययनमा 164 मेगावाट भनिए पनि विस्तृत अध्ययनका क्रममा 280 मेगावाट बिजुली उत्पादन गर्न सकिने देखिएपछि क्षमता बढाउन लागेको बताएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क स्थित विश्व व्यापार केन्द्रको जुम्ल्याहा भवन तथा वाशिङटन स्थित रक्षा मन्त्रालय पेन्टागनमा भएको आतंकवादी आक्रमणको भोलि एक दशक पूरा हुँदैछ। सन् 2001 सेप्टेम्बर 11मा 3000 मानिसको ज्यान लिने गरी भएको त्यो त्रासदीपूर्ण आक्रमण विश्व राजनीतिमा एउटा टर्निङ पोइन्ट बनेको छ।
आक्रमण लगत्तै अमेरिकाले त्यसको दोष इस्लामिक अतिवादी समूह अल कायदालाई लगाएको थियो। वाशिङटनले अफगानिस्तानमा त्यस समय शासन गर्दै आएको तालिबानलाई अल कायदाका प्रमुख ओसामा बिन लादेनलाई बुझाउन आदेश दिएको थियो। तालिबानले त्यसलाई अटेर गरेपछि अमेरिकाको नेतृत्वमा पश्चिमा देशले अफगानिस्तानमाथि आक्रमण सुरु गरे। अमेरिकाको नेतृत्वमा रहेको पश्चिमा राष्ट्रहरूको सैनिक गठबन्धन उत्तर अटलान्टिक सन्धि संगठन नेटोले आक्रमण गरी तालिबानलाई सत्ताच्युत गरी छाड्यो। तर त्यसले अफगानिस्तानको हिंसालाई कम गर्न सकेन। अहिले अफगानिस्तानको अवस्था झनै जटिल बन्दै गइरहेको छ। अफगानिस्तानमा तालिबानलाई सत्ताच्युत गरेपछि अमेरिका, बेलायत सहितका पश्चिमा देशले आफ्नो आक्रामक कार्यलाई जारी नै राखे। त्यसपछि सुरु भयो इराकमाथिको आक्रमण। इराकमा आम विनाशकारी हतियार रहेको भन्दै आक्रमण गरिए पनि त्यो आक्रमण सद्दाम हुसेनलाई सत्ताच्युत गर्नमा मात्रै केन्द्रित भयो। इराकमा ठुलै हताहती भयो र मानवीय क्षतिको समेत सामना गर्नु पर्यो। अफगानिस्तानको पुनर्निर्माण र शान्ति सुरक्षालाई ध्यान दिनुपर्ने अमेरिका अन्य देशमाथि बढी आक्रमणको ध्याउनमा लागेकाले अफगानिस्तानमा तालिबानले पुनः संगठित हुन पायो। त्यो कुरा अहिले पश्चिमा देशका लागि तालिबान टाउको दुखाइको प्रमुख विषय बन्न पुगेको छ। तर अमेरिकाले भन्ने गरेको आतंकवाद विरोधी युद्ध सुरु भएको 10 वर्षमा आइपुग्दा अन्तर्राष्ट्रिय परिदृश्यमा दुई ठूलो परिवर्तन भएको छ। अल कायदाका प्रमुख ओसामा बिन लादेन अमेरिकी नेभी सिल्सको कारबाहीमा पाकिस्तानको राजधानी इस्लामाबाद नजिकैको एबोटाबादमा मारिएका छन्। मुसलमानको प्रमुख बसोबास रहेको मध्य पूर्वमा राजनैतिक उथल पुथल देखिएको छ। मध्य पूर्वका देशमा सुरु भएको प्रजातान्त्रिक आन्दोलनले मृत्यु पर्यन्त शासन गर्ने तानाशाहीलाई एकपछि अर्को गर्दै ढालेको छ। पश्चिमा देशका कठपुतली रहेका अधिकांश तानाशाही शासकको पतनमा इस्लामिक जिहादको कुनै प्रकारको भूमिका भने देखिएको छैन। तर इस्लामिक लडाकु समूहको प्रमुख भूमिका रहेको लिबियाली सशस्त्र विद्रोहलाई अमेरिका सहित पश्चिमा देशले आर्थिक र हतियार समेत दिएर आफू विरोधी व्यक्तिलाई शक्तिबाट पदच्युत गर्न लागि परेको छ। यसले विश्वभरको अतिवादी इस्लामिक संगठनमा कस्तो प्रभाव पार्नेछ भन्ने विषय अझै अन्यल नै छ। आतंक विरोधी युद्धमा पश्चिमा देशले ठूलो आर्थिक तथा मानवीय शक्ति खर्चेका छन्। सेप्टेम्बर 11 यता मात्रै अमेरिकाले सुरक्षामा 32 खर्ब 28 अर्ब अमेरिकी डलर खर्चिएको छ। त्यति मात्रै होइन, युद्धमा लडेर अङ्गभङ्ग भएका सैनिक अधिकारी तथा उनीहरूको परिवारको औषधि तथा भरण पोषणको विषय अमेरिकाका लागि अझै कैयौं वर्षौंसम्मका लागि आर्थिक बोझको रूपमा रहनेछ। युद्धको कारण सरकारले देशको अर्थतन्त्रलाई राम्रोसँग अघि बढाउन सकेन। त्यसैले पश्चिमा देशले अर्थतन्त्रलाई ठूलो असर पारेको छ। त्यसको कारण धेरैले रोजगारी गुमाएका छन् र हजारौं मानिस गरिबीमा बाँच्न बाध्य छन्। अमेरिकालाई सुरक्षित गर्ने भन्दै तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सुरु गरेको युद्धले अमेरिकालाई सुरक्षित बनाउन सकेको छैन। त्यसले झनै अमेरिकालाई असुरक्षित र अलोकप्रिय बनाउँदै लगेको छ। नियतवश हुर्काइने आतंकवाद कसैका लागि पनि अनुकूल हुँदैन। विगतको इतिहासले पनि यसलाई पुष्टि गरेको छ। शक्तिका नाममा हुने र शक्तिका आडमा मौलाउने आतंकवाद नियन्त्रणका लागि सिंगो विश्व एकजुट हुनुपर्ने देखिन्छ।
अब खेलकुद समाचार।
नेपाल पुलिस क्लबका साजन कृष्ण ताम्राकारलाई पराजित गर्दै विकास श्रेष्ठ र पूजा श्रेष्ठलाई हराउँदै सारादेवी तामाङ नयाँ ब्याडमिन्टन नेपाल च्याम्पियन बनेका छन्। शनिबार भएको पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधिमाथि कब्जा जमाएपछि दुवैजना नेपाल च्याम्पियन बनेका हुन्। पुरुषतर्फको फाइनलमा विकासले साजनलाई 24-22, 21-23 र 21-15 को सेटमा हराउँदै पहिलो उपाधि मात्र उचालेनन्, नेपाल च्याम्पियन समेत बने। खेलको पहिलो सेटदेखि नै कडा प्रतिस्पर्धामा उत्रेका विकासले साजनलाई 24-22 को सेटमा हराए भने दोस्रो सेटमा विकासलाई साजनले 23-21 ले पछि पार्दै खेल एक एक सेटको बराबरीमा पुर्याए। तर तेस्रो तथा अन्तिम सेटमा विकासको अगाडि साजनले गतिलो जवाफ दिन सकेनन् र विकासले सेट 21-15 ले जित्दै खेलमा 2-1 को पकड बनाए। जितसँगै विकासले ट्रफी तथा नगद 40,000 प्राप्त गरेका छन्। महिलातर्फ भने लगातार नेपाल वान बन्न सफल एपीएफकी पूजा श्रेष्ठलाई पराजित गर्दै नेपाली सेनाकी सारादेवी तामाङले उपाधिमाथि कब्जा जमाइन्। उनले पूजालाई 21-15 र 21-16 ले जित्दै पहिलो पटक उपाधि उचालिन्। यसअघि लगातार रूपमा पूजाबाट पराजित हुँदै आएकी सारादेवीले चोटका बावजुद पनि खेल जितेकोमा निकै खुसी भएको प्रतिक्रिया दिइन्। विजेता सारादेवीले पनि ट्रफी सहित 40,000 नगद पुरस्कार हात पारिन्। विजेता खेलाडीलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुरस्कार वितरण गर्नुभएको थियो।
अब मौसम।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज राति र भोलि देशभर बदली भई मध्य तथा पश्चिमी पहाडी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 5:47 र सूर्यास्त साँझ 6:14 हुनेछ।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
राजधानीको सुरक्षा व्यवस्थामा अझै सुधार आउन सकेन। सबै गृहमन्त्रीका नारा उस्तै, व्यवहारमा भिन्नता देखिएन।
मधेसी मोर्चाभित्रको विवादका कारण मन्त्री परिषदले अझै पूर्णता पाएन। मन्त्री बन्न नेताहरूको रस्साकसी, सिद्धान्तभन्दा पदलाई ध्यान दिएको विश्लेषकहरूको टिप्पणी।
विभिन्न कार्यक्रमसहित देशभर जननायक बीपी कोइरालाको सम्झना। माओवादीका कारण शान्ति र संविधानमा सहमति जुट्न नसकेको कंग्रेस नेताहरूको आरोप।
हिमालय टेलिभिजनको समाचार प्रभाव, त्रिभुवन राजपथको नागढुङ्गा पिपल मोड सडक खण्ड मर्मतको तयारी।
काली गण्डकीमा निर्माण गर्ने भनिएको काली गण्डकी गर्ज आयोजनाको क्षमता बढाइने, 280 मेगावाट विद्युत उत्पादनको तयारी।
अमेरिकाको जुम्ल्याहा भवनमा आक्रमण भएको एक दशक पुरा, विश्व राजनीतिको आतंकको त्रास अझै कायमै, आतंकवाद अन्त्यका नाममा अमेरिकाको ठूलो धनराशि खर्च।
र पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधि विकास श्रेष्ठ र सरादेवी तामाङलाई। विकासद्वारा साजन र सरादेवीद्वारा पूर्व च्याम्पियन पूजा पराजित।